हालै काठमाडौँ उपत्यका सहित देशका विभिन्न क्षेत्रहरूमा गएको बाढी पहिरोका कारण कालीमाटी होलसेल बजारमा तरकारीको भाव अप्रत्याशित रूपमा बढेको छ। राजमार्गहरू पहिरोले अवरुद्ध भएपछि तरकारीको आपूर्ति ठप्प भएको छ, जसले बजारमा मौजदार तरकारीमा पनि ठूलो प्रभाव पारेको छ। यस अवस्थाका कारण उपभोक्ताले आइतबार अधिकांश तरकारीको दोब्बर मूल्य तिर्न बाध्य भएका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले दिएको जानकारी अनुसार सानो गोलभेडा, लौका, हरियो फर्सी, इस्कुस, पालुङ्गो साग, तोरीको सागको मूल्य पछिल्लो 2 दिनमा दोब्बर भएको हो। साथै प्याज, बन्दा, काउली, मुला, बोडी, तिते करेला, घिरौला लगायतका सबै प्रमुख तरकारीको भाव उल्लेखनीय वृद्धि भएको छ। समितिका अनुसार आइतबार भारतीय ठूलो गोलभेडाको मूल्य प्रति किलो 120 रुपियाँ पुगेको छ, जबकि सानो गोलभेडा 80 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै टनेल गोलभेडा प्रति किलो 100 रुपियाँमा बिक्री भइरहेको छ भने रातो आलु 82 रुपियाँ, भारतीय प्याज 122 रुपियाँ, स्थानीय काउली 150 रुपियाँ र तने बोडी 120 रुपियाँ प्रति किलोमा बिक्री भइरहेको छ। इस्कुसको मूल्य केही दिन अघिसम्म 30 रुपियाँ थियो, तर हाल 60 रुपियाँ पुगेको छ। यसैगरी स्थानीय बन्दाको मूल्य 90 रुपियाँ, पाकेको फर्सी 50 रुपियाँ र हरियो फर्सी 60 रुपियाँमा कारोबार भइरहेको छ। अन्य तरकारीहरूमा पनि यस्तै महँगाई देखिएको छ, जसले उपभोक्तालाई थप आर्थिक बोझ थोपरेको छ। कालीमाटी बजारको यति उच्च मूल्य वृद्धिले सहरका उपभोक्ता मात्र होइन, व्यापारीहरू पनि चिन्तित भएका छन्। बाढी पहिरोका कारण आउने दिनहरूमा पनि यो महँगाई अझै बढ्ने सम्भावना रहेकोले उपभोक्ताहरूलाई थप कठिनाईको सामना गर्नुपर्ने संकेत देखिएको छ। सरकारले उखु र दूध किसानको बक्यौता रकम भुक्तानी प्रक्रिया अघि बढाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरेको पहल अनुसार अर्थ मन्त्रालयले उखु किसानका लागि 1 अर्ब 45 करोड 32 लाख रुपियाँ र दूध किसानका लागि 60 करोड रुपियाँ निकासा गरेको छ। यसअघि मन्त्री परिषदको बैठकले दूध किसानलाई बक्यौता रकम भुक्तानीका लागि दुग्ध विकास संस्थान डीडीसीलाई सहुलियत ऋण दिने निर्णय गरेको थियो। कृषि मन्त्री रामनाथ अधिकारीका निजी सचिवालयका अनुसार 8 जिल्लाका उखु किसानले आफ्नो बक्यौता रकम जिल्ला कोष तथा लेखा नियन्त्रणको कार्यालय मार्फत सिधै बैंक खातामा पाउनेछन्। यसबाट कञ्चनपुर, नवलपरासी पश्चिम, सुनसरी, सिराहा, सर्लाही, महोत्तरी, रौतहट र बाराका किसानहरूले गत वर्षको अनुदान रकम प्राप्त गर्नेछन्। यस्तै लामो समयदेखि दूध बिक्रीको रकम नपाएका किसानहरूले पनि चाँडै भुक्तानी पाउने भएका छन्। डीडीसीका महाप्रबन्धक सूर्यप्रसाद पौडेलका सहुलियत ऋणबाट दूध किसानको बक्यौता चाँडै नै भुक्तानी हुने भएको छ। कृषि मन्त्री अधिकारीले किसानको बक्यौता भुक्तानीका लागि निरन्तर पहल गरिरहनु भएको र अर्थ मन्त्रालयलाई समयमा रकम उपलब्ध गराउन ताकेत गरेको उहाँको सचिवालयले जनाएको छ। मन्त्री अधिकारीले दशैं अघि नै किसानलाई बक्यौता रकम भुक्तानी गर्ने प्रतिबद्ध गरेका छन्।
नेपालमा खेतीयोग्य जमिन प्रशस्त छ। नेपालमा पानी पनि प्रशस्त रूपमा छ, या भनौँ नेपाल जलस्रोतमा धनी देश भनेर चिनिन्छ। तर विडम्बना, नेपालमा तरकारी अन्न अरबौं रुपियाँ बराबरको विदेशबाट भित्रिन्छ। नेपालमा फरक फरक अन्न बाली उब्जाउने माटो छ, वातावरण छ, कृषि प्राविधिक छन्, तर स्रोत र साधनको सही प्रयोग भएको पाइँदैन। नेपाल कृषि प्रधान देश भनेर लेखिए भनिए तापनि कृषि क्षेत्रमा नेपाल सरकारले खासै रुचि देखाएको पाइँदैन। विगत 50 वर्ष यता नेपाली कृषिमा खासै परिवर्तन भएको छैन, या भनौँ परिवर्तन नै भएको छैन। विगतमा फर्केर हेर्ने हो भने नेपाली कृषक आफैले उत्पादन गरेको खाद्यान्नले वर्षभरि धान्थ्यो, तर अहिले त्यो अवस्था नि छैन। नेपालमा धेरै कृषि मन्त्री फेरिए, कृषि अधिकारी फेरिए, तर अवस्था फेरिएन। नेपालमा कृषि बजार यति लाचार छ कि नेपाली उत्पादनले बजार नै पाउँदैन, जबकि विदेशी उत्पादनले बजारभरि भराउ हुन्छ। नेपाल सरकारले पनि नेपाली उत्पादनभन्दा विदेशी उत्पादनलाई बढी महत्त्व दिएको स्पष्ट देखिन्छ। नेपाल सरकारले विदेशी उत्पादन भित्राउन जोड दिएकै कारण नेपाली कृषक, नेपाली कृषि सधैँ मारमा पर्ने गरेको छ। विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्दा नेपाली कृषक र नेपाली बजार पछि परेको देखिन्छ। नेपालमा तरकारी भण्डारण गर्न गतिलो कोल्ड स्टोर नहुँदा उत्पादन गरेको वस्तु कि कुहेर जान्छ कि फाल्नुपर्ने किसानको गुनासो छ। यस्तै विविध कारणवश।
नेपालमा खेतीपातीतिर लागेका किसान खेत नै बेचेर विदेशिन्छन्। नेपालमा कृषिका लागि अनुदान त छुट्टिन्छ, तर त्यो अनुदान सही ठाउँमा जाँदैन। अनुदान पाएका कृषक 2-4 दिन कृषि गर्छन्, अनुदान पचाउँछन् र पुरानै अवस्थामा फर्कन्छन्। नेपालमा आधुनिक तरिकाले खेती गरिने हो भने नेपालले कुनै अरू देशमा निर्भर हुनु पर्दैन। अहिलेको समयमा तरकारी आयात नहुँदा नेपालमा तरकारीको अभाव हुन्छ। हामीलाई अवगत नै छ, 2072 सालमा भारतले नाकाबन्दी गर्दा नेपालमा भोकमरी भएको थियो। भारतसँग नेपाल निर्भर रहेको कुरा योबाट प्रष्ट हुन्छ। नेपाल सरकारले कृषिमा ध्यान नदिने हो भने 2072 सालको अवस्था फेरि पनि नआउला भन्न सकिन्न।
ताप्लेजुङ जिल्लाको वाणिज्य संघले ताप्लेजुङमा दैनिक उपभोग्य वस्तु, खाद्यान्न लगायत खाना पकाउने ग्यासको पर्याप्त उपलब्ध गराएको छ। आवश्यकता भन्दा बढी भिडभाड नगर्न र बजार व्यवसायीलाई कृत्रिम अभाव सिर्जना बढाउने कार्य नगर्न संघले आग्रह गरेको छ। ताप्लेजुङ उद्योग वाणिज्य संघले आफूहरूले कृत्रिम अभाव र कालाबजारी हुन सक्ने आशंकामा सूक्ष्म निगरानी बढाएको भन्दै यस्तो भएको पाइएमा कानूनी प्रक्रिया अनुसार कारबाही गरिने बताएका छन्। संघको अनुसार ताप्लेजुङमा खाद्यान्न, खाना पकाउने ग्यास सहितका सामग्री तत्काललाई अभाव नहुने गरी उपलब्ध गराइएको छ। ताप्लेजुङ उद्योग वाणिज्य संघले हेङवा खोला तरिसकेका गाडी मार्फत पनि सामान आएको र अब मौसम खुल्ने भएकोले डाइभर्सन समेत बनाएर गाडी वारपार गर्न सक्ने सम्भावना औल्याउँदै ताप्लेजुङमा तत्कालै कुनै पनि किसिमको खाद्यान्न सहितका सामग्रीको अभाव नहुने बताएका छन्। सहायक प्रमुख जिल्लाले हेङवा खोलाको बेली ब्रिज बगाए लगत्तै ताप्लेजुङमा उपभोक्ताले आफूलाई चाहिने सामग्री खरिदलाई बढी महत्व दिएको बताउँदै आवश्यकता भन्दा बढी भिडभाड गर्ने गरी खरिद नगर्न आग्रह गरेको छ। सहायक प्रमुख जिल्लाले यसकै आडमा हुने कालाबजारी तथा कृत्रिम अभाव सिर्जना गर्नेतर्फ लागेको पाइए कडा कारबाही गर्ने योजनामा प्रशासन रहेको बताएका छन्। कालोबजारी नियन्त्रण, अनावश्यक मूल्यवृद्धि नियन्त्रण र कृत्रिम अभाव रोक्ने निगरानी समूह बनाई सोही अनुसार सूक्ष्म र सघन अनुगमनलाई तीव्र बनाउने प्रशासन कार्यालयको योजना रहेको छ। आवश्यकताभन्दा बढी भिडभाड गर्ने उपभोक्तामाथि समेत प्रशासन कार्यालयले निगरानी बढाएको जनाएको छ। ताप्लेजुङ पाँचथर जोड्ने मेची राजमार्ग अन्तर्गत हेङवा खोलामाथि बेली ब्रिज बाढीले बगाएपछि ताप्लेजुङका उपभोक्ताको शनिबारबाटै पसलहरूमा बिक्रीका लागि लाममा देखिएका छन्। फुङलिङ नगरपालिका र घरेलु तथा साना उद्योग कार्यालयसँग मिलेर बजारमा नियमित अनुगमन गर्ने प्रशासनको तयारी छ। नवलपुरमा अविरल वर्षासँगै आएको बाढीले करिब 600 हेक्टर क्षेत्रफलको कृषि बालीमा क्षति पुर्याएको छ। जिल्लाभरिको विवरण संकलन गर्दा 614.25 हेक्टर क्षेत्रफलमा प्रभावित भएको देखिएको छ। विशेष गरी धान बालीमा व्यापक क्षति पुगेको छ, जहाँ करिब 588 हेक्टर क्षेत्रफलको धान बाली बाढीले नष्ट गरेको छ। मध्यबिन्दु क्षेत्रमा सबैभन्दा बढी 325 हेक्टर क्षेत्रफलको धान बाली प्रभावित भएको छ भने विनयी त्रिवेणीमा 150 हेक्टर, कावासोतीमा 60 हेक्टर, देवचुलीमा 10 हेक्टर, गैनाकोटमा 34 हेक्टर, हुप्सेकोटमा 2 हेक्टर, बौद्धिकालीमा 2 हेक्टर र बुलिटटारमा 5 हेक्टर क्षेत्रफलको धान बाली बाढीले नष्ट गरेको छ। नारायणी नदी तटीय क्षेत्रका बस्तीहरू सेहरी, नन्दपुर, सीतापुर, भुताहा, बगुवन, प्रसौनी लगायतका ठाउँहरूमा धान बाली पूर्ण रूपमा नष्ट भएको छ। नदी कटान र डुबानका कारण बाली काट्ने समयको धानमा समेत ठूलो क्षति पुगेको छ। बाढी र नदी कटानका कारण धानसहित अन्य बालीहरूमा करिब 7 करोड 98 हजार रुपैयाँ बराबरको क्षति भएको छ। साथै नदी तटीय क्षेत्रमा रहेका पोखरीहरूमा पनि ठूलो क्षति पुगेको छ, जसका कारण धेरैजसो पोखरीका माछा बगेर नष्ट भएका छन्।